यस्तो छ, अहिलेको हाम्रो टिएमएसमा फेक बायर, फेक सेलर भन्ने नै हुँदैन कि। अब ब्रोकरसँगबाट कोल्याटरल लिएर उसले अर्डर हालेको छ, यदि सेलरले दिन सक्छ भने उसले खानुपर्ने हुन्छ, उसकोमा जान्छ, त्यो बिक्री हुन्छ। बिक्री भएपछि उसले अब लिएन भने अथवा पैसा तिरेन भने ऊ कारबाहीमा पर्छ, त्यसलाई कसरी फेक भन्ने? सेलर फेक भन्ने त हुँदै हुँदैन, उसँग किता नभइकन त्यहाँ अर्डर कसरी हाल्छ र उसले? सर्ट सेल नेपालमा छैन। त्यो हुँदाखेरि चाहिँ यो हामी आफू आफूमा भ्रम छरेर यो हुन्छ नि चाहिने नचाहिने कुरा गरेको मात्रै हो। अब तपाईँको अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के थियो भने त्यो जब तपाईँले कोल्याटरल लिनुहुन्छ अनि तपाईँले सेयर बेचेपछि अटो किन कोल्याटरल एड हुँदैन अथवा किनेपछि चाहिँ घट्छ, बेचेपछि किन बढ्दैन भन्ने कुरा तपाईँले गर्नुभयो। यो कुराको लागि चाहिँ म धेरै नै लडेर यो नेप्सेसँग, त्यसपछि सेभनसँग र इभन वाइकोसम्म पुग्दा पनि यो कुराबाट मैले यो कसैले पनि यसलाई लागू गर्न चाहँदैन। यो भनेको हाम्रो टिएमएसको सिस्टममा चाहिँ छ है, अप्सन बकाइदा छ, तर वाइकोले इनेबल गरिदिँदैन त्यो अप्सन, ब्रोकरहरूले त्यो गराउन चाहँदैनन्। किन चाहँदैनन् त्यो ब्रोकर जानुन् होइन, तर ब्रोकरले इनेबल गराउन चाहँदैनन् त्यो अहिलेको सिस्टममा इभन।
त्यो गर्दाखेरि लुफल बढी भयो क्या सर, 5 लाख 10 लाख कि त देखियो, देखिँदाखेरि चाहिँ त्यहाँ
58ले दिन्छ सर, 58 ब्रोकरले चाहिँ दिन्छ, त्यो बेचेपछि चाहिँ हालिदिँदो रहेछ क्या।
जे भए पनि।
ल सर आउनुभयो ल।
हो, मैले
व्यक्तिको विषयमा भन्यो भनेर चाहिँ मार्केट तनावै गराउनु पर्ने अवस्था पनि छैन क्या सर सबै।
यसो हो भने
फेके यस्तो है, यो तपाईँहरूको फेके महाफेकेहरूको समस्या के छ भने नि, मलाई त्यही भएर सुनेर मात्रै बस्न मन लाग्छ, मलाई बोल्न मन नलाग्ने, सुनेर मात्रै बस्न मन लाग्ने तपाईँहरूकै कारणले गर्दा हो क्या।
नवराज सर एकछिन है, म थोरै थोरै म
एउटा कुरा सोध्नुहुन्छ, जवाब कम्प्लिट गर्न पाएको छैन, तपाईँहरूका 50वटा प्रश्न आउँछन्। यस्तो सोच्नुहुन्छ कि तपाईँहरूले चाहिँ पुरा त्यो हुन्छ नि तलब दिएर खटाएर राख्नु भएको छ, तपाईँहरूले भनेको कुरा चाहिँ फ्याट्टै त्यही बेलामा चाहियो हो। यस्तो बानी बेहोरा तपाईँहरूको सुधार्नु भएन भने कसैले पनि एन्सर दिँदैन तपाईँहरूको। हेर्नुहोस्, मैले एउटा कुरा गरिरहेको छु, चारजना फेरि प्यार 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 गरेको छ, मलाई बोल्नै दिएको छैन। तपाईँहरू नै बोल्नुहोस्, म सुनेरै बसौँला। कमसेकम क्वेसन सोधेपछि जवाफ दिन सक्ने, जवाफ दिउन्जेलसम्म तपाईँहरूको सुन्न सक्ने त्यो धैर्यता छैन भने क्वेसनै नगर्नुहोस् क्या। तपाईँहरू आफै जान्ने हुनुहुन्छ त किन गर्नुहुन्छ यार क्वेसन? समय किन बर्बाद गर्ने अरूको?
एकछिन है साथीहरू, यो सुमित शाही साथीले जुन सेयर गर्नुभएको छ त्यो सबैले आफ्नो फेसबुक वालमा सेयर गर्नु होला।
दिपेन्द्र दाई, आज तपाईँको।
यहाँ पनि फेरि फेरि सेयर गरिदिनु होला ताकि सबैले कपी पेस्ट गर्न पाऊँ होइन। नवराज सर नरिसाउनुहोस्, कसले के भनिरहेको थियो, कन्टिन्यू गर्नुहोस् नि। सुमित शाहीले
दिपेन दाई, अर्डर गर्नुपर्छ।
होइन म रिसाएको होइन, यहाँ
दिपेन दाई,
मौका छ, मौका चाहिँ
दिपेन दाई,
एकजना साथीले क्वेसन गर्नुभयो अनि उहाँको क्वेसनको एन्सर गरिरहेको थिएँ मैले, अरू दुई तिनजना महाविज्ञ भएर फेरि त्यो क्वेसनै कहाँबाट कहाँ पुर्याइदिए कि।
छ है, मौका चाहिँ छ जसले
त्यो साथीहरू आफै जान्ने छन् भने त क्वेसन नगरे हुन्छ, टाइम नफाले हुन्छ भनेको, रिसाएको होइन।
ल यो सबैले आफ्नो फेसबुक वालमा सेयर गरौँ है। क्षतिपूर्ति चाहियो हामीलाई। उहाँले फन्डामेन्टल करेक्ट कम्पनीहरू झर्दैन भन्नुभएको थियो, सानीमा झरेछ 10% होइन। अब जससँग सानीमा छ वा कुनै
कहाँ छ दिपेन दाइ? मैले देखिनँ नि त, कहाँ गएर सेयर गर्ने हो?
आफ्नो फेसबुक वालमा।
होइन, कहाँनिर खै मैले देखिनँ यो।
यो पछाडि ब्याक च्यानलमा चलिरहेछ त।
त्यो चलेकोलाई कपी गर्नुहोस् अनि त्यसपछि
दिपेन्द्र सर, एउटा लिङ्क बनाऊ।
कमेन्टमा हेर्नुहोस् न।
फेसबुकमा गएर पेस्ट गर्नु न।
हाम्रो मौका छ।
दिपेन्द्र सर, एउटा लिङ्क बनाएर राख्नु माथि।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ,
त्यहाँ साथीहरूले फोन नम्बर पनि छोड्नु भएको छ कि वाट्सएपहरूमा फोन गर्ने, म्यासेज गर्ने गरेर
लिङ्क बनाइदिनु न, त्यसलाई लिङ्कमा बनाएर चाहिँ हाल्नु त सजिलो हुन्छ।
करेक्सन आएको देखिन्छ।
लिङ्क बनाउनु 10 मिनट लाग्छ होइन, तपाईँहरू सेयर गर्नु न, लिङ्क पनि बनाउँछु।
सो त्यस
ए हस्, thank you दाजु, thank you. हस्।
है त्यो फोन नम्बरमा पनि वाट्सएप गर्ने काम
दिपेन सर नमस्ते।
प्रधानमन्त्रीलाई म्यासेज गरौँ, प्रधानमन्त्रीलाई।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
मैले क्वेसन अघि रेज गरिरहेको थिएँ, मलाई फालिदिनु भयो। नवराज सरले चाहिँ ए ट्याउ ट्याउ गरेर उडाइदिएँ भनेर भन्नुभयो होइन। उडे पनि म फेरि गोमाजीले माथि तान्नुभयो।
ए मैले फाले होइन है, प्लिज। मैले सुन्नुहोस् है, मैले फालेको होइन है।
एकछिन है नवराज सर, तपाईँ धेरै नबोल्नु यार। तपाईँसँग मेरो कुनै क्वेसनै छैन कि मैले तपाईँले जान्नु भएको छ कि भनेर सोधे मात्रै हो। दिपेन सर आउनुभयो, सकिहाल्यो। मैले सोध्न खोजेको क्वेसनै अर्कै छ कि यो बढ्छ त्यो बढ्छ कति पुग्छ भन्ने क्वेसन होइन।
ए ओके ओके ओके, तपाईँलाई मैले चिनेँ है, तपाईँलाई चिनेँ।
एकछिन।
यो 77777 राखेको मान्छे चाहिँ म ब्रोकरको साहु हौँ, म ब्रोकरको साहुको भाइ हौँ भनेर धेरै मान्छेहरूलाई स्क्याम गरेर फसाइरहेको मान्छे हो है। तपाईँहरूले चिन्नु होला एकदम। मैले याद गरेको थिएन यो मान्छे।
कुन
त्यो हाम्रो धर्मराज श्रेष्ठ भन्नेलाई पनि यो मान्छेले धेरै नै गाली गरेछ। मलाई धर्मजीले मेसेज नै गरेको थियो। यो ती छवटा साथ भएको मलाई ठ्याक्कै यो डिपी नै धर्मजीले मलाई पठाएको थियो र मैले अहिले हेरेँ होइन। यो चाहिँ म ब्रोकरको भाइ हौ भनेर धेरै मान्छेलाई स्क्याम गरिरहेको छ अरे यो मान्छेले।
कुन ब्रोकरको भाइ हो? ल ल ल ल ल, अचम्म कुरा गर्नुहुन्छ तपाईँ त यार, एकैछिनमा चाहिँ प्रोभोक गरिदिने मान्छेलाई प्रोपोगन्डामा लगिदिने।
त्यो हाम्रो त्यो इन्सुरेन्स भन्ने त्यो हाम्रो के अरे लाइफ कि समथिङ, त्यो नन लाइफ इन्सुरेन्स भनेर हामी चिन्छौँ उहाँ धर्मजीलाई। उहाँसँग गएर सोध्नुहोस्। तपाईँको यो डिपी नै फोटो खिचेर मलाई आएको भएर मैले तपाईँलाई गएर चिनिहालेँ। तपाईँ मेरो दाईको ब्रोकर छ भनेर धेरै मान्छेलाई स्क्याम गर्नु भएको छ अरे।
जे पाइ त्यही जे पाइ त्यही त्यो त्यो ए सुन्नुहोस्, के अरे राष्ट्रिय अनुसन्धानको अफिसर जस्तो कुरा नगर्नुहोस् तपाईँ मसँग, बुझ्नुभयो नि?
तपाईँ आफ्नो ओरिजिनलमा आउनुहोस् है, तपाईँलाई चाहिँ तल
तपाईँको यस्तो यस्तो व्यवहार चाहिँ देखाउनु पर्दैन। मैले दिपेन सरसँग कुरा गर्दैछु। मैले तपाईँले जान्नुहुन्छ कि भनेर मैले सोध्न खोजे मात्रै हो। जस्ट यो बढ्छ त्यो बढ्छ भन्न खोजे होइन।
होइन होइन, यो सरले पनि अहिले अमरेश कुमारको सपोर्ट गर्दै बोलिरहनु भएको छ अर्को रुममा।
यो बिओ टु बिओले म सामान्य लगानीकर्ता हो, म कुनै।
अर्को अर्को रुममा अमरेश कुमारको सपोर्ट गर्दै बोलिरहनु भएको छ है। परिवर्तन सरले हुर्राइदिनु भएको उहाँलाई। म सकिन्छु।
सरहरू नमस्कार।
ल दिपेन दाई, कुरा कन्टिन्यू गरौँ न त।
सेयर गरौँ, सेयर गरौँ, सेयर गरौँ, सबैले सेयर गरौँ।
नमस्कार सरहरू।
2000 पुग्न लागिसक्यो क्लब हाउसमा नि।
न नमस्कार सरहरू। यो मार्केट चाहिँ बढ्दा हामी जति खुसी हुन्छौँ नि, घट्दा नि खुसी हुनुपर्ने होइन र? यो मार्केटको सुन्दरता होइन र? दिपेन्द्र दाईले हामीलाई सिकाएको कुरो है। म त यो मार्केटमा दिपेन्द्र दाईलाई फलो गरेर आएको मान्छे हौ होइन। घट्दा पनि
म त एकदम खुसी हो है सर। सर, अघि तपाईँ भन्नुभयो, म
को चाहिँ दुखी भएको छ र हौ?
घट्दा पनि हामी खुसी
घट्दा अझ
को दुखी भएको छ
हुनुपर्छ।
खुसी हो म।
र?
सुन्नु सुन्नु न, हामी हामी
होइन, मार्केटमा एकदम लेभलले घटेको भए खुसी हुनुपर्ने कुरो ठिक हो होइन, तर मार्केट कसरी घटाइयो र कसरी खुसी हुने भन्ने कुरा चाहिँ तपाईँहरूले नि बुझ्नुपर्ने कुरा हो। किन घटाइयो मार्केट यसरी भन्ने कुरा चाहिँ
हो,
कुरा थोरै सुनिदिनु न।
बुझ्नुहोस् न।
मार्केट कसरी
एक्ज्याक्टली
150
घटाइयो त दिपेन सर?
एक्ज्याक्टली।
अङ्कको गिरावट किन आयो त भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, कसरी आयो भन्ने कुरा बुझ्नुहोस्।
होइन होइन सर, यो त सबै बहाना
20-25 अङ्कको
मलाई यहाँ राख्न मन लागेको कि
भन्ने कुरा हो सर।
गिरावट भएको भए तपाईँले
त्यो
यो दिन हेऱ्यो।
सुन्दरता भन्नुहोस् क्या।
कसरी आयो भन्नु न त, कसरी
कस्तो बिग्रियो।
ए सर, सर, यो बहाना हो, त्यो एउटा करेक्सन खोजेको
आयो भन्नु न त प्लिज।
कोही सुन्न मान्दैन सब बोले बोले।
थियो मार्केटले। यत्रो बढेको थियो, के सधैँ यसरी बढ्यो भने त 3 महिनामा बुल अनि 3 वर्षमा बियर हुने हो। अनि
होइन, कसरी कसरी
माथि गइरहने हो मार्केट सधैँ।
साथीहरू, एक एकजनाले कुरा कम्प्लिट गर्न दिउँ।
त्यो तपाईँ पनि छुट्नु भएको है क्या 2200मा सर?
साथीहरू, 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 फेरि म एउटा कुरा भन्छु।
कसरी करेक्सन भयो भनिदिनु नि त।
दिपेन दाई, तपाईँ रिसाइस भन्नुहुन्छ नि, दिपेन दाई, तपाईँ रिसाइस भन्नुहुन्छ, माछा बजारभन्दा बढी हुन्छ क्या बुढाई।
हामीहरू
के भन्ने अनि?
ठिक छ, हामी पनि प्र्याक्टिस गर्दैछौँ, यो केही फरक पर्दैन। साथीहरू, हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने एकजनाले आफ्नो कुरा छोटोमा 30 सेकेन्डमा राखौँ, सो that धेरै व्यक्तिहरूको कुराहरू लिउँ, सबैको विचारहरू लिउँ र सबैको विचारलाई लिएर त फुलबारी बन्छ नि हाम्रो देश। सो त्यसैले
दिपेन्द्र सर नमस्कार।
दिपेन्द्र दाई, मैले हिजो नि प्रश्न राख्न पाइनँ, आज नि बोल्न पाइनँ क्या
गर्दा पहिलो कुरा एकछिन है, एकछिन एकछिन।
ए यार साथीहरू, भर्खर दिपेन सर बोलिरहनु भएको छ, भर्खरै किन कुरा काट्नुपर्छ हो साथीहरू?
थोरै।
सुन्न सक्नुहुन्न तपाईँहरू? एकछिन सुन्ने नि क्षमता राख्नुहोस् न साथीहरू।
दिपेन्द्र सर।
एकछिन है, म कुरा कम्प्लिट गर्छु, त्यसपछि म एकदम मजाले तपाईँहरूको कुरा लिन्छु। मैले फेरि एउटा कुरा के भने भने एकछिन एकछिन मेरो साथी, एकछिन एकछिनको मतलब त बुझ्नुहुन्छ होला, होइन?
दिपेन्द्र सर।
सो मैले के भनिरहेको थिएँ भने सबैको विचार लिउँ, 30-30 सेकेन्डमा राखौँ, सबैले एक एकको गरेर एउटाले बोलिरहेछ भने अर्कोले नकाटौँ, होइन? किनभने के हुन्छ भने पुरै शब्द कम्प्लिट हुँदा मात्र कसैले होइन आफ्नो कुरा राख्न पाउँछ, नत्र के हुन्छ भने आधीमा आधी कुरा बुझिन्छ है।
हाम्रो मौका छ, मौका चाहिँ छ है।
फेरि अर्को कुरा म तपाईँहरूलाई भन्छु कि यो मार्केट घट्नु र बढ्नुसँग हाम्रो सरोकार छैन कि यहाँ अहिले हामीले कुरा गरिरहेछौँ मार्केटलाई एउटा षड्यन्त्रको रूपमा घटाइएको छ, कृत्रिम रूपमा, जुन कृत्रिम शब्द युज गरिएको छ, कृत्रिम रूपमा घटाइएको छ, नियोजित रूपमा घटाइएको छ, त्यसमा अब्जेक्सन हो। ए बाबा, नेचुरली तपाईँको 150 होइन 500 पोइन्ट जाओस् नि, केही फरक पर्दैन, तर कृत्रिम रूपमा घटाउन पाइएन। यदि कृत्रिम रूपमा कुनै व्यक्तिले घटाएको छ भने त्यसले त्यो पैसा चाहिँ हामीलाई भरपाई गर्नु पर्यो, क्षतिपूर्ति हाम्रो दिनु पर्यो। त्यति हो कुरा। हामीले अहिले त्यति कुरा गरिरहेको छौँ। एक एक गरेर एक एकजना साथी गरेर आफ्नो कुराहरू राख्नुहोस्। कसैको प्रश्न छ भने म उत्तर दिन्छु।
दिपेन दाई, म हिजो नि बोल्न पाएको होइन, आज बोल्न दिने है थोरै है।
यो स्टेटस हेरेर एकदम स्टेटस।
दीपेंद्र जी, मैं इसका जवाब दूं एक।
दिपेन्द्र दाई,
एक एकजना।
सुन्नु नि त, यो मार्केट चाहिँ हाम्रो संसदमा नेताहरू बोलेर घटेको हो कि बङ्गलादेशको काण्डले घटेको? मलाई लाग्छ बङ्गलादेशको काण्डले अब नेपालमा पनि आगो सल्कियो।
है।
बङ्गलादेशको काण्डले नेपालमा पनि प्रभाव पारेको
नेपालमा नि आगो सल्कियो। अब नेपालमा नि सचेत छन् नागरिक, आन्दोलन हुन्छ, मार्केट झर्छ जस्तो लाग्छ मलाई।
म यहाँ उ गर्छु।
त्यो
त्यस्तो हावा कुरा नगर्नु नि तपाईँ, के को बङ्गलादेशको आगो सल्कियो भने?
को मान्छे हो यो हावा कुरा गर्ने?
मान्छे आएछ।
त्यही त यार, हावा।
हुन पनि सक्छ।
मैं इसका जवाब दूं दीपेंद्र जी, मैं इसका जवाब दूं?
केही पनि
Can I speak? Can I speak?
दिपेन्द्रजीको कुरा सुनौँ न बरु सबैजना मिलेर है।
सबैजना मिलेर दिपेन्द्र दाईको कुरा सुनौँ न कि।
खै म्युट गर्दैछ क्या मलाई।
हेर्नु साथीहरू, अब मसँग अप्सन रहन्न। मैले एउटा नाम लिन्छु, उहाँले बोल्नुहुन्छ, त्यसपछि अरूले बोल्छन्। यदि बिचमा कसैले बोल्यो भने मैले उहाँलाई तल फालिदिन्छु वा कसैले बदतमिजी गर्छ भने म निकालिदिन्छु। योभन्दा बाहेक मसँग अप्सन छैन। मैले धेरैपल्ट बुझाइसकेँ साथीहरूले। ल, अर्को कुरा, बङ्गलादेशसँग हाम्रो अहिले केही पनि लिङ्क छैन। प्लिज यसलाई बङ्गलादेशसँग नजोडौँ। हाम्रो मार्केट अहिले पनि क्लोज इकोनोमी छ, एफआइआई एफपिआई छैन र बङ्गलादेशसँग हाम्रो कुनै पनि रिलेसन छैन है साथीहरू। अब अर्को कोही साथीले कुरा राख्नुहोस् है।
दिपेन दाई, मैले छुस्छ बोलेको है 2 सेकेन्ड।
यो दर ल भन्नु यो दरजी।
मैले तपाईँलाई एउटा एउटा बेहोरा अघिको त्यो हाम्रो म्यासेजको रेगुलेसनको एउटा बेहोरा पठाएको छु, चुसो चेक गर्नु नि त।
कहाँ पठाउनु भएको छ?
तपाईँलाई म्यासेन्जरमा पठाएको छु दाइ।
मेरो पेजमा कि त्यसमा? अब यो कपी गर्नु पर्यो। ल, अरू साथी बोल्नुहोस्।
जे
दीपेंद्र
मोडमा हुनुहुन्छ
होस्
जी, मैं इसका जवाब
एकछिन चाहिँ
साथीहरूले त्यसलाई
दूं?
कसैले नतान्नु होला है।
छोडेका चाहिँ रहेनछन्। यहाँ एक दुईवटा त्यो मेसेन्जरमा च्याट गरेको स्क्रिनसटहरू बाहिर आइरहेको छ कि अमरेशलाई छोडेका चाहिँ रहेनछन्।
माथि कसैलाई नतान्नु है, एकछिन धेरै हुनुभयो।
यहाँ एउटा एउटा दुइटा स्क्रिनसटहरू देखिरहेको छु कि मैले। तपाईँलाई कसले कति पैसा दिएर बोल्न लाग्यो भनेर सोधेका साथीहरूलाई चाहिँ स्टप ननसेन्स मेसेज भनेर रिप्लाई गरेछ अमरेशले होइन। साथीहरूले छोडेका चाहिँ छैनन्। यही हो गर्ने नै यही हो क्या। कसैलाई हामीले भौतिक आक्रमण गर्ने, त्यसलाई क्षति पुर्याउने भन्दा पनि त्यसलाई हामीलाई पनि त उसले हाम्रो सम्पत्ति नष्ट गराएर, हाम्रो नाश गराएर मानसिक टर्चर दिएको हो भने त्यसलाई पनि मानसिक टर्चरै गराउने हो क्या। त्यसले हालेको जे पोस्ट हाल्छ, त्यसले संसदमा बोलेको राम्रो कुराको पोस्ट हाल्छ भने पनि हामी त्यसलाई सिधै भन्ने हो, तैँले सेयर बजारको बारेमा गलत कुरा किन बोलिस्, तँ फटाहा होस्। त्यसको आफन्तले त्यो कमेन्ट हेर्छ, त्यसको साथीभाइले हेर्छ, त्यसको छोराछोरीले हेर्छ, अनि ऊ आफै फिल गर्छ कि मैले साँच्चै गलत बोलेँ कि क्या हो भनेर। त्यो हरेक रामशरण महतकोमा पनि त्यही गर्ने हो हामीले, प्रकाश शरण महतकोमा पनि हामीले त्यही गर्ने हो, अनि यता अमरेशकोमा पनि त्यही गर्ने हो। जसले पुँजी बजारको विरुद्धमा बोल्छ, मान्छेलाई भ्रम छर्छ, त्यसले राम्रो पोस्ट हालेछ भने पनि त्यस कहाँ गएर हामी कमेन्ट चाहिँ नराम्रो नै गाली गरेरै गरिदिनुपर्छ कि।
हो, मैले फेरि भाषा
त्यो अमरेश कुमारको फेसबुक पेज चाहिँ
म बोलौँ हेलो।
भाषा मिलाएर साथीहरू, भाषा
अमरेश कुमारको फेसबुक पेज
हेलो।
मिलाएर मैले फेरि राखिदिएको छु।
चाहिँ यहाँ अपलोड गराइदिनु पर्यो अनि सबैले त्यहाँ चाहिँ कमेन्ट।
मैले भाषा मिलाएर फेरि राखिदिएको छु। यदि साथीहरूले मेरो नामबाट हेर्नुहुन्छ भने त्यसलाई फेरि सेयर गरिदिनु होला। साथीहरूले मलाई पठाएको मैले भाषा मिलाइदिएको छु है। उहाँले मतलब मेरो साथीले मिलाइदिनु भएको छ, त्यसलाई कपी पेस्ट गरिदिएको छु मैले है।
सेयर गर्न भन्दा पनि, सरी है सर मैले काटेँ, सेयर गर्न भन्दा पनि उसको पोस्टमा कमेन्ट अथवा उसलाई म्यासेज गर्दा बेटर हुन्छ होला।
हो हो हो।
आफ्नो पोस्टमा, आफ्नो पेजमा सेयर गर्ने होइन, उसको पोस्टमा कमेन्ट अथवा उसलाई म्यासेज सभ्य भाषामा।
हो, आफ्नो आफ्नो पेजमा पनि सेयर गर्नुहोस्, उसको त्यसमा गएर पनि तपाईँले सेयर गर्नुहोस्। प्लस यो कुरा चाहिँ तपाईँको संसद भवनसम्म पनि पुगोस्, सेबोनलाई पनि ट्याग गर्नुहोस्। हाम्रो काम यति नै हो। हामीहरूले
उसको फेसबुक आइडी यहाँ अपलोड गराउनु मिल्छ मिल्दैन होला? सबैजनाले अपलोड गराइदिनु पाएमा, त्यो डिपीमा राखिदिनु पायो भने सबैले त्यो खोलेर कमेन्ट हान्नु पायो हुन्छ नि।
अमरेशको चाहिँ राखिदिनु न, माथि पिन गरेर राखिदिनु, सबैले म्यासेज हानौँ, उसको प्रोफाइलमा गएर कमेन्ट गरौँ।
अमरेशको प्रोफाइल पिक्चर के अरे प्रोफाइल फोटो, कभर फोटो सबमा कमेन्ट गरिदिने सर।
कमन कमेन्ट हानिदिउँ ल। माथि
एकजनाले त
एभ्री पोस्ट, एभ्री उयसमा, एभ्री पोस्टदेखि लिएर सबैमा के।
पिन गरिदिनु ल आइडी कसैले।
ठिक छ, जसलाई जहाँ जहाँ गर्नु छ गरौँ है साथीहरू। एकतामा शक्ति छ। हामी सेयर बजारको अब त्यस्तो मान्छेहरू अब के भने पहिला हामी अलिकति असक्षम थियौँ सायद। अब हामीले हाम्रो पावर बुझेका छौँ। यो पावरको युटिलाइज गरौँ र जसले पनि हामीलाई आइलाग्ने माथि जाइलाग्ने नेपालीहरूको बानी छ, हामी पनि त्यही गर्ने हो। यदि संसदमा जे आए जे मन पार्यो पर्यो त्यही बोल्न थाल्यो भने त हाम्रो संसद भवन कहाँ जान्छ, भोलि दुनियाँ सामु हाम्रो के अनुहार रहन्छ भन्ने पनि प्रश्न छ। र त्यतातिर जाउँ र साथीहरूको कुरा राख्दै जाउँ, वान वान अन वान, एक एकजना गरेर सबैजनाले राखौँ है। ल, बोल्दै जानु, म नाम भन्छु त्यसले नै मात्र बोल्छ। 30 सेकेन्ड है। ल, कसैको कुरा छ केही?
दिपेन दाई नमस्ते।
हेलो।
नमस्ते, थापाजी, ल बोल्नुहोस्।
दाइ, हाम्रो अहिले जुन आज करेक्सन आयो नि, करेक्सन चाहिँ अब बजारको लागि स्वाभाविक रूपले पनि हेर्न सकिन्छ होइन।
हजुर।
अब आउने करेक्सन पनि हो। अब हिजो बोलेर के मद्दत त पुगि नै हाल्यो यहाँ, ठुलै करेक्सनै आयो होइन। तर यसलाई हामीले पोजिटिभली रूपले लिएर जाने नै होइन त, यो त लिएर जानु पऱ्यो नि त, किनभने करेक्सन माथि जानको लागि त करेक्सन पनि त चाहियो नि बजारलाई।
होइन, पक्कै पनि, तर हामीले अहिले उहाँको एउटा कमेन्टले गर्दा के के भइरहेछ भन्ने कुरा हो नि।
हजुर।
हामीले यो कुरा गरिरहेको छैनौँ करेक्सन आउनु भएन, हामीले भनिरहेको छौँ गलत तरिकाले करेक्सन आएको गलत हो।
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर, यो गलत तरिकाले आयो। अनि एउटा अर्को कुरा चाहिँ मेरो, हामी पनि एउटा ग्रुपबाट ट्रेडिङ गरिराख्नु भएर र दाइलाई अलिक बढी फलो गर्छौँ क्या हामी चाहिँ ग्रुपबाट, अनि फाइनेन्स सेक्टरै फलो गर्ने भएर दाइको चाहिँ बाई नआइरहेको भएर पनि के फाइनेन्समा करेक्सन देखिरहेको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले सस्तोमा किन्न खोजिरहेको छु साथीहरू। यदि करेक्सन आइरहेछ भने म एज ए ट्रेडर म सस्तोमा किन्न खोज्छु नि हजुर। सो म वेट गरिरहेको छु, म राइट टाइमको वेट गरिरहेको छु है मेरो पैसाको।
एकदमै सही दाइ। ठिक छ दाइ, हामी पनि दाइसँगै नै वेट गरिरहेको छौँ अहिले।
यो कुरामा मलाई एउटा कुरा भन्न मन लागेको
र यदि दाइबाट यदि किन्नु, दाइले किनिसक्नु बाई गरिसकेपछि मार्केट फेरि फर्किन्छ भन्ने हाम्रो विश्वास पनि छ, त्यो फर्किन्छ पनि दाइ।
यो
फर्किन्छ, तर भोलि चाहिँ फर्किन्न।
भोलिबाट हामी हरियो देख्न सक्छौँ जस्तो लाग्छ दाइ फाइनेन्स पुरै।
सबले वेट नै गर्ने हो भने किन्ने कसले हो? कहिले बढ्छ अनि सबले वेट नै गर्ने हो भने?
दिपेन्द्र सर।
सबैले अनि फाइनेन्स किन्न वेट मात्रै गर्ने
सुभाष।
त्यही पुरै हरियो हुन्छ।
हो भने त फाइनेन्स त इन्डेक्स त झरिहाल्यो त। अनि फाइनेन्स त किन्नु पर्यो नि त, अनि बढ्छ फाइनेन्स इन्डेक्स कि त एभरेजमा बस्छ, त्यो न हो कुरो।
पालेतिर बोल्नु न।
सबैले अब दाइले वेट गर्नुभयो भन्दैमा सबैले वेट गरेपछि त फाइनेन्स इन्डेक्स त झर्छ। तपाईँ हामीले अलिअलि अलिअलि, तपाईँ हाम्रो क्यापेसिटी त्यत्रो धेरै किन्ने छैन, 2000 5000 किता धेरै किन्ने भनेको 5000 किता किन्ने होला। अलिअलि अलिअलि 1000 5000 किन्नेले 1000 किन्नुहोस्, 2000 किन्नेले 200 किन्नुहोस्, अनि न फाइनेन्स इन्डेक्स थामिन्छ। अनि दाइले पनि थामिएपछि ल है अब चाहिँ फाइनेन्स थामिएछ भनेर किन्नुहुन्छ, अनि न बढ्छ। तपाईँहरू दाइले किनेपछि किन्नुभयो भने त अनि दाइले किनेर बढाइसक्नु भएको हुन्छ, अनि माथि पर्नुहुन्छ, त्यो भएपछि गाह्रो हुन्छ तपाईँहरूलाई। अहिले किन्दै गर्नुहोस् न अब झर्दाखेरि।
2000 हाम्रो पपुलेसन पुग्यो, 2000 हाम्रो पपुलेसन पुग्यो र ध्रुवजीले बोलेको कुरा एकदम सही हो कि तपाईँको जुन बेला म किन्छु त्यस बेला साथीहरूले भन्छ तपाईँ सर्किटबाट हटाइदिनुहोस् नि सर, हामीलाई किन्ने मौका दिनुहोस् नि सर भन्नुहुन्छ नि।
अहिले जसले बोल्नु पनि एकदम सही बोल्नुभयो।
अहिले मौका छ, यो भोलि मेरो ख्यालबाट अन्तिम मौका दिन्छ तपाईँको फाइनेन्सले होइन, र यो मौकाको फाइदा उठाउनु होला। योभन्दा तल चाहिँ पाउँदैन है, योभन्दा तल पाउँदैन पक्कै पनि। र के थाहा म भोलि मेरो
दीपेंद्र, मैं 30 सेकंड कुछ बोलना चाहूंगा, मैं बोल सकता हूँ क्या?
राम्रै हेर्नु पर्छ। हजुर डक्टर बन्टुजी, ल बोल्नु।
है ना? देखिए, 18 मई को जब मैंने फेसबुक पे चार्ट डाल के अनाउंस किया था 1970 2000 में कि ये मार्केट जो है ऊपर जाएगी और पॉसिबल रेंज जो पहला ब्रेक करने का आएगा वो आएगा 2217 का 14 जुलाई को, जो कि हुआ। उसके बाद 2534 को अगर तोड़ा जाएगा, मैंने बोला कि मार्केट उसके ऊपर 2700 से 2800 की रेंज में जाएगा, जो हमको पुराने डेटा के बेसिस पे, चार्ट के बेसिस पे जो हमने एलियट वेव किया था उस पे हमें दिखा। उस वक्त जब वो चार्ट वायरल चला गया, बहुत सारे लोगों को
आफ्नो प्रचार गर्न आउँछ यार।
ठिक्क हो, यसलाई फ्यालिदिएको ठिक्क गरे हो, आफ्नो प्रचार गर्न आएको।
त्यो बन्टु भन्ने मान्छे
अनि दाइ मैले एक मिनट बोलेँ, दिपेन्द्र दाइ मैले एक मिनट
ल
होइन।
बोलेँ ल।
गौतमजी, गौतमजी, गौतमजी।
अरे बोल्न त दिनुपर्छ नि।
होइन होइन, यस्तो बन्टुले अस्ति के भनेको थियो भने म दिपेन दाईको क्लब हाउसमा आउँदिनँ भनेको
होइन होइन, ठिक छ, त्यो आफ्नो प्रचार गर्न आएको, यहाँ समस्या अलग्गै छ।
बोल्न दिएको भए हुन्थ्यो क्या एकछिन।
थियो। यो मलाई विरोधी तत्त्वलाई ल्याउने होइन।
होइन होइन, यहाँ आफ्नो
किन
ए प्रचार आफ्नो आफ्नो सबैले गरेको छ के बोल्न त
प्रचार गर्न आएको यो सबै।
त्यो फटाहा मान्छे हो।
दिनुपर्छ नि।
ए
ए यार, हाम्रो
प्रचार सबले आफ्नो आफ्नो
बोल्न दिउँ न हौ, बोल्न दिउँ, बोलिसक्न दिउँ न एकजनाले
समस्या अलग्गै छ।
अरू सरको क्वेसन सर।
बोलेपछि अब किन रोक्नु पर्छ?
एकछिन है गौतमजी।
होल्डिङमै भयो त।
अघि दिपेन सरले भन्नुभएको छ यसरी
चाहिँ नि त तपाईँले दुई बन्द पड्काउनु पर्ने हो, खै पड्काउनु भएन भने।
अब
गौतमजी।
ल हजुर, मैले बोलेँ है त। यो अमरेश कुमारले जे गर्यो त्यो एकदमै नितान्त गलत छ। नीति निर्माता, नीति बनाउने ठाउँमा बसेको मान्छेले त्यहाँ फुक्दै चाहिने नचाहिने चाहिँ मान्छेको नामै तोकेर मान्छेको सम्पत्तिमाथि धावा बोल्ने काम गरेको एकदमै गलत छ। यो गलत हुँदा हुँदै किन गलत भयो त भनेर हामीले पनि एकचोटि विचार गर्ने कि दाइ, किनभने तपाईँ हामी पनि सोसल, हामी भन्छौँ सोसल मिडियामा एकदम पावर छ भनेर। अब विशेष गरी तपाईँहरू जस्तो चिने जानेका मान्छेहरू होइन, त्यो हामीले देखिरहेको छौँ लडाइँ, तपाईँहरूको लडाइँ। अब तपाईँहरू भन्नुहुन्छ हाई क्यापवालाहरू चल्दैन, हाई क्यापवालामा नछिर्नुहोस्, अहिले यो काम छैन भनेर तपाईँ एउटा धारणा राख्नुहुन्छ।
अर्को सुभाष दाई हुन्छ, मैले नामै तोकेर भने उहाँको अस्तिदेखिको धारणा के थियो भने एनएफएस भनेको चाहिँ नजान्नेलाई फसाउने स्टक भनेर उहाँले प्रचार गरिरहनु भएको छ। उहाँको अहिले पनि उहाँको चाहिँ फेसबुक पेजमा जानुभयो भने तपाईँले देख्नुहुन्छ होइन। अब यस्तो गरेर तपाईँ हामी चाहिँ ठुल्ठुला मान्छेहरू तपाईँहरू नै क्लब हाउसमा अथवा सोसियल मिडियामा जुत्दै गएपछि यो यस्तो चिजहरू फेरि पनि आउँदैन भन्न कसरी सकिन्छ दाइ? पहिला हामी पनि सुध्रिने हो कि त्यसको बारेमा पनि विचार गर्नुपर्छ कि दाइ? ल त्यही भन्न खोजेको।
ल साथी, म भन्छु, मैले कुन बेला कुन क्लब हाउसमा यो हाई क्याप चल्दैन भनेर बोलेको छु? कसैले सुन्नु भएको छ 2000 मान्छेमा?
छैन दाइ, छैन। छैन छैन दाइ, सुनेको छैन।
धेरै
छैन।
मैले
अहिलेसम्म तपाईँको कुनै छुटाएको छैन,
धेरै।
मैले यति मैले मैले यति बोलेको छु कि तपाईँको लो क्याप 5 गुणा, 6 गुणा, 7 गुणासम्म जान्छ र हाई क्याप पनि दोब्बर हुन्छ, यो कुरा राखेको छु।
हामीले त्यो सुनेको छैन।
अब सुभाष चन्द्रजीले के राख्नुहुन्छ राख्नुहुन्न त्यो मेरो विषयको कुरा होइन, मेरो लागि म्याटरै गर्नुहुन्न। सो म त्यतातिर जान चाहिनँ, म जुधेको पनि छुइनँ। मलाई जुध्नु छ भने यी नीति निर्माताहरूसँग जुध्नु छ, अरूसँग जुध्नु पनि छैन है साथीहरू।
नै सरले गएको हप्ता त्यही हाई क्यापमा 100 अङ्क जति करेक्सन आउने हो त भनेर लेख्नुभएको थियो, सायद उहाँलाई अङ्कित गर्नुभयो कि जस्तो लाग्छ सर।
सो म अगाडि बढ्छु।
म एउटा क्वेसन राख्नु त त्यो दाइ एउटा।
हजुर समीरजी, समीरजी।
अहिले दाइ यहाँ एकदम ठुलो काम।
दाइ, अब यस्तो छ कि एउटा स्वतन्त्र सांसदले बोल्दैको भरमा बजार यतै यतै के अब पार्टीको आधिकारिक मान्छे पनि होइन नि दाइ, त्यति साह्रो प्यानिक नआउनु पर्ने होइन र दाइ?
होइन, प्यानिकको कुरा होइन कि हजुर, फेरि मैले भने सांसद त सांसद हो नि, र सांसदले बोल्नु
हेलो।
सांसद भए पनि नीति निर्मातामा यताउति छैन नि त, यसरी नै बजार त।
भएन नि। छैन, तर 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 यसको आज उसले बोलेको छ, भोलि पार्टीले बोल्यो भने के गर्छ? रामशरण महतो, के भन्छ, प्रकाश शरण महतोले बोलेन, बोलेन हिजो।
होइन,
हजुर दाइ, बोल्न त
दिगुन दाई,
कुरा बुझ्नुहोस् है,
बोले दाइ।
जय श्रीराम।
पहिले रोक्नु पर्यो नि।
मैले
रामहरिजी।
आफ्नो थोरै जय श्रीराम, मैले अलिकता आफ्नो धारणा राखेँ। अघि योभन्दा अगाडिको वक्ता साथीले बोलेको कुरामा जोडेँ। स्वाभाविक रूपमा स्वतन्त्र व्यक्तिको हैसियतको सांसद हो। हिजोको दिनमा काङ्ग्रेसमा अट्न नसकेर काङ्ग्रेसले गलहत्याको संसद पनि हो। बाबुराम भट्टराई र ऊ भनेको एउटै जीवन विश्वविद्यालय पढेको थियो नि होइन। ऊ स्वभाव उस्तै उस्तै स्वभावका रहेछन् यिनीहरू, बौला उस्तै उस्तै, के बौद्धिक बौला भन्छन् नि होइन। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने सरकारको अङ्गबाट आएको अवधारणालाई आधिकारिक रूपमा मान्नुपर्छ हामीले। सरकारको अङ्ग भनेको अहिलेको सरकार काङ्ग्रेस र एमालेको फर्मेसनबाट बनेको सरकार, मुख्यतया दुई दलहरू, अन्य साना दल त छँदैछन् होइन। हामीले ती कुरालाई पनि विचार गर्नुपर्छ। एक त पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो के हो भने उसको नितान्त व्यक्तिगत अवधारणा हो। संविधानले नि एउटा कुरो के छुट दिएको छ भने अलिकता संसदहरूलाई अहिलेको संविधानले हाउसमा बोलेको विषयलाई अदालतमा समेत प्रश्न उठाउन पाइने छैन भन्ने कुराहरू दिएको छ। उनीहरू त्यही कारणले पनि अलिक छाडा स्वभावका भएर प्रस्तुत भएका हुन्छन् संसदमा है। हामीले चाहिँ अब के बुझ्नु पर्यो भने एउटा बाना पनि थियो, बाना पनि भयो। 500-700 अङ्क बढेको बजारमा लगातार 40 अङ्कको दरले 8-10 दिन झर्नुभन्दा 1-2 दिनमा करेक्सन फिनिस भयो त, त्यसरी पनि बुझ्नुपर्छ। एउटा सकारात्मक पाटोबाट जस्तो लाग्छ मलाई चाहिँ होइन। भोलि 40-40 अङ्कले झर्नुभन्दा 5-7 दिनसम्म हामीलाई प्यानिक बनाउनुभन्दा एकैचोटि ड्रास्टिक रूपमा झऱ्यो बजार, सायद भोलि पनि 5-10 मिनटमा 40-50 अङ्कले करेक्सन भएर भिसेपमा अगाडि बढ्ला भन्ने मैले चाहिँ अनुमान गरेको छु है।
हस्,
त्यस कारणले गर्दा ट्रेडरहरूबाट अलिकता कित्ता खुसिएको भान पनि देखियो। ठुला ब्रोकरहरूको खरिद हेर्दाखेरि उच्च खरिद देखिएको छ होइन। अब अलिकता हामीले जति उसलाई ठुलो बनायौँ, जति प्रचारबाजी गऱ्यौँ, जे गऱ्यौँ, त्यो झन् झन् त्यो नाङ्गे सांसद हेर्नुहोस्, हिजो नाङ्गिन पनि तयारी भएको सांसद, मलाई चाहिँ मेरो व्यक्तिगत विचारमा त्यसलाई धेरै आलोचना गर्यो भने त्यो झन् हाइलाइटमा आउँछ, म चाहिँ भन्छु है। त्यसरी मेरो व्यक्तिगत विचार हो, त्यसलाई कस्तो लाग्छ होइन। त्यो नाङ्गिन तयारी भएको सांसद अब धेरै पनि गर्नु हुँदैन जस्तो लाग्छ।
एकदम धन्यवाद, एकदम राम्रो विचार राख्नुभयो होइन। अनि एउटा कुरा अझै म के भन्छु भने यो मार्केटमा होइन, यो नलेज नभएका व्यक्तिहरू बरु नेटवर्थ माइनस भएकाले के गर्ने अरू के गर्ने भन्दा पनि उहाँले मार्केटको जुन ब्युटी छ माथि जाने र तल आउने त्यसैमाथि प्रश्न उठाउनु भयो। प्रश्न उठाएपछि उत्तर पनि हुनु पर्यो कि कसरी जानुपर्ने थियो र कसरी गइयो र कसरी कर्नरिङ भयो, बुझाउनु पर्छ कि यो कुराहरू बोल्न मात्र पाइँदैन। र फेरि मैले भने यिनीहरूले त बोल्न छुट छ भने त यिनीहरू भोलि त मामु गरेर सुरु गर्छन् संसद भवनमा। यो त गलत छुट दिएको हो नि। म पनि मेरो पार्टीबाट यो कुरा सांसदले जे पनि बोल्न पाइँदैन। भोलि मामु गरेर नागरिकको नाम लिन थाल्यो भने के गर्ने? त्यहाँ चुप्प लागेर बस्ने?
अब हामीले चाहिँ अब यो काम चाहिँ लगानीकर्ताका सङ्गठन बनाउँदाहरूले अर्थमन्त्रीलाई भेटेर राज्यको स्पष्ट धारणा के हो त, त्यसरी जथाभावी बोल्न मिल्छ त, एउटा संवेदनशील क्षेत्र हो स्टक मार्केट पुँजी बजारको भनेर यो विषयमा चाहिँ अलिकता अर्थमन्त्रीलाई भेटेर ध्यानाकर्षण चाहिँ गराउन एकदम राम्रो कुरो हुन्छ। जोसुकै व्यक्ति एउटा आधिकारिक व्यक्तिले बोल्दैन, स्वतन्त्र रूपमा आएका 8-10 जना जो उफ्रिने पाफ्रिने खालका सांसदहरू भित्रिएका छन् हाम्रो यो हाउसमा, तिनीहरूले जसरी कानुन बुझेर नबुझेर, अब ऊ पनि बुझ्दैछु, ऊ आफै पनि सेयर लगानीकर्ता हो भन्ने कुरा पनि सुन्नमा आयो क्या दिउँसोतिर, कता हो केशव सरले भन्दै हुनुहुन्थ्यो एउटा हाउसमा होइन, डाक्टर केशव सरले।
ए, म बोल्दैछु नि त। छैन नि।
अब हामीले बरु राज्यको स्पष्ट धारणा त प्रधानमन्त्रीले हाउसमै बोल्नु भएको छ, मुख्य कुरो त्यहाँ हो। सरकार इतरको धारणा, हामीले सरकार इतरको धारणामा बुझ्नुपर्छ साथीहरू जस्तो लाग्छ। आज जो फलिङ भयो होहोरेमा हाम्रा ट्रेडर साथीहरू होहोरेमा 5% आओस्, 2% आओस्, साग किन्ने पैसा आओस्, 10% आओस्, ड्याङ ड्याङ फाल्छन्। अब हामी त हेर्नु स्पष्टसँगले लङ टाइम होल्डरको रूपमा राखेका छौँ। केपी ओलीले एक हप्ता अगाडि राजीनामा दिन्छु भनेछ आफ्नो कार्यकाल सिद्धिनुभन्दा अगाडि, त्योभन्दा एक हप्ता अगाडि सेयर बेचौँला, के हो त होइन? म चाहिँ त्यो छ है मेरो चाहिँ धारणा साथीहरू।
धन्यवाद हजुर। एउटा कुरा म भन्छु, जुन ठुला ब्रोकरले किनेको देखिएको छ नि, त्यो सपोर्टमा राखेको सम्पूर्ण सेयरहरू आएको छ कि यो आज जुन भल्युम बढेको छ नि, तपाईँहरूले एउटा कुरा बुझ्नु पर्यो है, मार्केट खस्दा यदि भल्युम हाइएस्ट भएको छ भने त्यो नराम्रो हो र मार्केट माथि जाँदाखेरि यदि हाइएस्ट भल्युम आएको त्यो राम्रो हो। किनभने मार्केट खस्दाखेरि आएको छ भने जसले जे रेटमा पनि हानेर एक्जिट खोजिरहेछ र मार्केट माथि जाँदाखेरि यदि भल्युम आउँछ भने जसले जुन रेटमा पनि खान तयार छ सेलरको, त्यो बुझिन्छ है साथीहरू। इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु म अहिले, मेरो धारणा कुरा गरिरहेको छुइनँ है। ल अरू साथीहरूले कुरा राखौँ।
दिपेन दाई नमस्कार।
हो दाइ, हो दाइ, हो।
मलाई सबैलाई मन लाग्यो।
एउटा सानो कुरा म राख्नु चाहन्छु।
बुल मार्केट हो। बुल मार्केटमा तपाईँको भोल्युम बेसी आउनु भनेको अहिले घटेर भोल्युम घट्दा पनि भोल्युम बेसी आउनु भनेको राम्रो कुरो हो।
दिपेन दाई नमस्कार।
यो भनेको चाहिँ भोलि अझै तपाईँको भोल्युम माथि बढेर जाने र बजार माथि बढेर जाने नै कुरो हो। अब भोलि तपाईँको अझै 50 अङ्कको करेक्सन आउँदा पनि पेनिक नभइकन भोलि 50 अङ्क, 40 अङ्क, 50 अङ्कको करेक्सन आयो भने स्ट्रङली बाई गरेर अगाडि बढ्ने दिन हो दाइ भोलि चाहिँ जस्तो देख्छु है दाइ म चाहिँ।
ल भोलिको साझा यो कुरा पनि गरौँला है ध्रुवजी,
Hello, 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 hello.
Dipen दाई नमस्कार।
तपाईँ म।
दिपेन्द्र सर, एउटा सानो कुरा मैले राखेँ है सबैसँग है यहाँ।
हजुर नमस्कार कल्पनजी। हजुर सञ्जीवजी, ल सञ्जीवजी।
जस्तै मैले अब आफैले होइन सबैसँग सल्लाह नगरिकन यो अमरेश जस्तो अब अहिले प्रकाश शरण, पहिला युवराज खतिवडा, यो पिएचडीवाला बाबुराम भट्टराईहरू सबै अलिकति यिनीहरूले गति छाडे, यिनीहरूले अर्थतन्त्र त्यति बुझेनन्, सेयर मार्केटले जिडिपीमा देशको अर्थतन्त्रलाई कसरी चाहिँ सपोर्ट गर्छ भन्ने कुरा नबुझेकै रहेछन् जस्तो लाग्यो। र आज एउटा मैले हाम्रो नवराज दाहालकै अलि नजिकै नाता पर्नुहुन्छ, एकजना सांसद हुनुहुन्छ युवा, मैले उहाँसँग आज मिटिङ राखेको थिएँ। म आफै ढिलो आउनाले गर्दा उहाँसँग भेटघाट भएन। त्यसले गर्दाखेरि मैले चाहिँ के विचार गरेको छु भन्दाखेरि अब सबैको छ भने गरौँ, मेरो एप्रोच एक्सेस भएको नाताले अब एउटा सांसद मार्फतै संसदमा बोलाउनुपर्छ, अलिक बोल्ने मार्फत भनेर मेरो चाहिँ विचार त्यस्तो छ। अरूको पनि अलि नजिकमा कोही नातामा होलान्, कोही कन्भिन्स गर्न सकिन्छ भने सांसद मार्फत पनि संसदमै कम्तीमा होइन, let it go, stock मार्केटले नै डिसाइड गरोस्, यो कसैले हामीले हस्तक्षेप नगरौँ भन्ने हिसाब चाहिँ त्यहाँ राख्न लाउनुपर्छ भन्ने मेरो भनाइ हो। अरूले पनि सकिन्छ भने संसद मार्फत पनि आफआफ्नो चाहिँ पहुँचको आधारमा त्यो पनि गर्नुपर्छ है। पोलिटिकल्ली सुरु भएको यो लडाइँलाई चाहिँ हामीले त्यसले नै जवाफ दिन सकिन्छ जस्तो लाग्छ, किनभने प्रकाश शरण महतसँग अमरेशसँग भोलि अरू जोडिन्छन्। त्यसले गर्दाखेरि फेसबुक, सोसल मिडिया यस्ता सहित हामीले चाहिँ पोलिटिकल लेभलबाट नि अलिकति एट्याक चाहिँ गर्न ट्राई गर्नुपर्छ जस्तो लाग्छ। Thank you.
हस् धन्यवाद हजुर। अरू साथी?
दिपेन दाई नमस्कार।
यो एकछिन है।
कल्पनजी, कल्पनजी, कल्पनजी।
दाइ आज चाहिँ हाम्रो फाइनेन्सको लागि चाहिँ अन्तिम हामीले के अरे बाई गर्ने मौका पाउँछ भन्नुभएको थियो नि दाइ हजुरले दिउँसो।
कुरा बोलौँ।
के हामी भोलि हामी स्ट्रङली ब्याक गर्छौँ दाइ फाइनेन्समा कि हजुरको स्ट्राटेजी के छ दाइ? हामी सबैले के सोचेका छौँ त दाइ? यस विषयमा केही भनिदिनुहुन्छ कि?
कल्पनजी, मैले मेरो स्ट्राटेजी भोलिको लागि भन्यो भने भोलि मैले नै बाइङ गर्न पाउँदिनँ होला। त्यसैले अहिले म आफ्नो स्ट्राटेजी यहाँ खोलिनँ, सरी है। अरू साथीहरू?
म सानो बोलौँ।
सर एउटा सानो कुरा है सर। अघि जुन सचिवजीले भन्नुभयो नि कुरा, अब मैले हिजो पनि यो कुरा राखेको थिएँ।
हजुर सुदीपजी।
हाम्रो अब नजिकको भनेको त सबैको साझा भनेको त हाम्रो यो नेप्सेबाट गएको या सेयर लगानीकर्ताबाट गएको हरि ढकाल हो नि। हरि ढकालज्यूलाई त हामीले चिनजान छौँ, कतिको होला, उहाँलाई घचघचाएर यो कुरा सांसदमै राख्न पाए राम्रो हुन्थ्यो होइन र सर?
ठिक छ, उहाँलाई सबै विषय त थाहा नै छ। Let's see उहाँले कति राख्नुहुन्छ राख्नुहुन्न, त्यो कुरा हामीले अहिले फोर्स गर्न भन्दा पनि उहाँले कति हाम्रो लागि गर्नुहुन्छ त्यति नै हामी चुनावमा उहाँको लागि गर्छौँ भन्ने कुरा मैले राखेँ।
मौका छ, मौका चाहिँ छ है, मौका चाहिँ छ।
अरू साथीहरू?
जय श्रीराम दाजु।
जुबेन दाई नमस्कार। जुबेन दाई नमस्कार।
नमस्कार हजुर। बिकेजी ल।
त्यसो बोल्न दिन्न है।
हजुर, त्यो भर्खर हाम्रो एकजना साथीले राख्नुभयो नि हरि ढकालजीको कुरा, उहाँले चाहिँ अब हरिजीले चाहिँ अब जुन हामीले तिलक कोइराला अनसन बस्दादेखि हरि त्योभन्दा अगाडिदेखि हरेक आन्दोलनमा हामीले हरिजीलाई साथ सपोर्ट गरेको हौँ।
बिकेजी।
त्यतिखेर दिपेन दाई नै आउनुभएको थियो, इन्डिभिजुअल रूपमा त दिपेन दाईले हामीलाई चिन्नुहुन्न होला होइन, तैपनि उहाँले जुन एउटा ट्र्याकमा हामीले आन्दोलन गऱ्यौँ र जुन ट्र्याकमा उहाँ हिँड्नुहुन्थ्यो, सायद हरिजीले अब राजनीतिक एउटा उहाँको आफ्नो राजनीतिक कारणले होला के होला, सेयर बजारको बारेमा संसदमा एक दुईवटा कुरा बाहेक उहाँले खासै बोलेको देखिएन। सायद उहाँले यो ट्र्याक छोड्नु भएको कि जस्तो लागिरहेको छ मलाई।
ल अरू साथी।
जय सियाराम दाजु।
म बोल्नु त।
ल रङ्कजी।
आवाजै आएन त।
दाजु, यो जिएफसिएल को मैले यहाँ भर्खर नेप्सेबुल पेजमा हेरिरहेको थिएँ होइन, 14 करोड 84 लाख यो प्रफिट भनेर आयो। अब त जिएफसिएल को त यो अब यो जसले चाहिँ यो कृत्रिम रूपमा बढाइयो अथवा यो हुन्छ नि फन्डामेन्टली एक्टिभ स्टक होइन फाइनेन्स भन्नेहरूको लागि पनि यो जिएफसिएल को रिपोर्टले त उनीहरूको मुखमै हानिदियो नि दाजु।
पक्कै पनि, पक्कै पनि। अरू ल साथीहरू।
Thank you sir, thank you.
Dipendra sir नमस्ते।
Thank you. Bull BA.
यो दुईटा सांसदहरूले बोलिसकेपछि आज फेरि अर्थमन्त्रीको कुनै एउटा स्टेटमेन्ट पनि आएको जस्तो लागिरहेको छ मलाई।
सर यो मलाई एउटा प्रश्न छ, एनएफएसको जुन कुरा छ नि,
ल बुल बिएजी।
सर यो एनएफएसको प्राइस चाहिँ अब 2100 2200 पुग्दाखेरि रुवाबासी, अनि युनिलिभरको प्राइस 50,000, बिएनटीको प्राइस 15,000, बिएनएलको प्राइस 18,000, एसटीको यिनीहरूको प्राइस चाहिँ बढ्दाखेरि रुवाबासी नआउने, एनएफएसको चाहिँ पार्टिकुलरली चाहिँ दिपेन्द्र सरको चाहिँ स्टक बढ्ने बित्तिकै रुवाबासी पुरै घर हाना न्युजमा आउने यताउति सबै हुने, किन सर त्यस्तो?
अब
यसको उत्तर म दिउँ सर।
त्यसको उत्तर म पनि खोजिरहेको छु। ठिक हो, ल सुदीपजीले दिनु।
म दिन्छु।
दिन्छु है, म दिन्छु।
एनएफएस 200मा किन्न छुटाउने, 400मा किन्न छुटाउने, 800मा किन्न छुटाउने मान्छेहरूले रोइलो गरे हुन्।
मलाई यहाँ सुन्नुहोस्, एउटै एकछिन एकछिन सर।
अब 1100मा पनि किन्न छुटाउनेहरूले रोइलो गरे हुन्। एनएफएस 5000 पुग्छ भनेपछि अब के गर्ने त भन्दा एनएफएसलाई टार्गेट गरेर बजार पनि झार्ने, अनि एनएफएस पनि 2-3 सर्किट नेगेटिभ सर्किट लगाएपछि हामीले पनि अलिअलि किन्न पाइन्छ। अनि दिपेन्द्रले 5000 दाइ नाम काटे अन्यथा नलिनु होला होइन, दिपेन्द्रले 5000 पुर्याउँछ र चाहिँ हामी पनि 5000मा बेचेर निस्किन्छौँ भनेर चाहिँ आ गरेर बसेका मान्छेहरूले चाहिँ रोइलो गरे हुन्, अरू कसैले रोइलो गरे होइन।
अर्को एउटा कारण पनि छ, म यो भन्छु है तपाईँलाई दिपेन सर सुन्नु होला। जबदेखि दिपेन सर म पनि यो सेयर मार्केटमा त पहिलेदेखि लागेको, दिपेन सर सक्रिय हुनुभएको अब सब पहिल्यैदेखि होला, तर हामीले चाहिँ यसरी चिनेको त उहाँभन्दा अगाडि अरू गुरुहरू थिए नि। जबदेखि दिपेन सर तपाईँको आउनुभयो नि अरू गुरुहरू तपाईँको गोरु जस्तै कहाँ कहाँ लुक्न गइसके, उहाँहरूको नाम चाम पनि कसैले सुन्दैन। हाम्रो यो क्लब हाउसकै कुरा गरौँ, उहाँ आयो भने अरू क्लब हाउस सबै सुक्छ। एउटा डाहा पनि हो के, जुन चाहिँ योभन्दा अगाडि हामीले मान्ने गुरुहरू थियो, उहाँहरूले हेर्नुहोस् त सबैले दिपेनजीको खेदो खनिरहेछ। यो खेदो खने कारण के हो? उहाँ आउनुभयो, जो मान्छे उहाँहरूसँगै बसेको मान्छे उहाँ धेरै राइज गर्नुभयो, उहाँहरू तल जानुभयो। यो पनि एउटा मेन कारण हो जुन चाहिँ ठुलो बडाले सबैले उहाँको नाम लेखेर फेसबुकमा, आफ्नो फेसबुकमा खेदो गर्ने कारण यो पनि एउटा एकदम ठुलो कारण पनि हो मलाई जहाँसम्म लाग्छ। ल दिपेन सर, तपाईँ यो विषयमा भन्नुहोस् त सर।
होइन, ठिक छ हजुर, एकदम हजुरले ठिक भन्नुभएको छ होइन।
पक्कै पनि हजुरहरूले अब्जर्भ गर्नुभएको छ भने त्यो गरौँला। मैले सङ्ग्राम सिंहलाई निकालिदिएँ रुमबाट। म मजाले निकाल्छु, ब्लक पनि मजाले गर्छु, निकाल्छु पनि।
बोल्नु दिपेनजी।
मैले यदि अनब्लक मात्र गरेँ भने यो 2000 जुन छ नि अहिले जनता, यो 3000 पुगिहाल्छ कम्तीमा। तर म अनब्लक गर्ने मान्छे त्यही छुइनँ, बरु 200 होस् फरक पर्दैन। तर हजुर प्रकाश पन्जी।
एकचोटि बोल्न क्या। रियल त होइन, मैले त्यो फेकै नै हो हुन त होइन। तर मैले जब मार्केट यो बुझेको सिनेरियोमा चाहिँ म न नाइदर नेगेटिभ नाइदर पोजिटिभ छु होइन। अहिलेको सिनेरियोमा चाहिँ मैले किन्न त पहिल्यै किनेको, अहिले बेचेको पनि छैन किनेको पनि छैन होइन। तर हिजो आजको सिनेरियो हेर्दाखेरि चाहिँ 16 खर्बको देश चलाउने मान्छेको चाहिँ एउटा सांसदले चाहिँ गनगन गर्दाखेरि 45 खर्बको देश चलाउनेले चाहिँ यो डाइलग दिनै पर्ने थियो क्या। अब बल्ल भोलिदेखि उथुल पुथुल हुन्छ भन्ने मात्रै चाहेको हो क्या मैले। त्यो चाहिँ सही राम्रो भयो। यो चाहिँ होइन, मलाई घाटा छ आज, मलाई घरै घाटा भयो, त्यो टेन्सन छैन। तर यो चिज चाहिँ हुनुपर्छ। सेयर बजार त हामी रिस्क लिएर बसेका छ नि त। तर त्यो फ्रीमा सांसद भएर बसेको, 5 करोड लिएर सांसद भएर बसेका मान्छेले चाहिँ हामीलाई चाहिँ गनगन गर्नु चाहिँ राम्रो चिज होइन क्या। उनीहरूलाई चाहिँ मिठो मिठो डाइलग पाखन, यो एक दुई दिन अझै डाइलग पाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि,
तर लङ सर्ट टर्म त म कसैलाई केही भन्दिनँ होइन। लङ टर्म तपाईँले सोच्नु नि बुलै हो, तर सर्ट टर्मको लागि किन बेच गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस्, तर डाइलग दिनुपर्छ। अझै 2-3 दिन दिनुपर्छ कि यस्तो चाहिँ संसदमा चाहिँ त्यो बढेको थियो होइन कि किन घट्यो भनेर पनि आवाज आउनु पर्यो कि, अनि बल्ल मजा आउँछ क्या, मजा त्यतिखेर आउँछ क्या। हामीले त 6 वर्ष भइसक्यो क्या पैसा लगानी गरेको, अनि बल्ल मजा आउँछ क्या यसमा चाहिँ। यिनीहरूले चाहिँ अनि कस्तो 16 अर्बको देश चलाउन नसक्नेले 18 के अरे 50 खर्बसम्मको चाहिँ 16 खर्बको देश चलाउन नसक्नेले 50 खर्बको सेयर मार्केट चलाउन सक्छ कसैले? देश त चलाउन नसक्नेले, अनि त्यही माथि देश चलाउने होइन क्या, त्यो देशमा बस्न पनि नसक्ने मान्छेले चाहिँ बोल्यो भनेर चाहिँ अनि त्यसले त सजाय पाउनु पर्यो नि त। त्यो सजाय कसरी आउँछ अब देखाउनु पर्छ क्या।
पक्कै पनि, पक्कै पनि प्रकाशजी, thank you so much है।
हामी
किनभने 50 खर्बको मार्केटलाई देखायो कि हामीले के गर्न सक्छौँ भन्ने कुरा मलाई जस्तो लाग्छ। र स्टक मार्केटजी, तपाईँले जवाफ पाउनुभयो होला कि यदि जसले जे पनि बोल्न पाउँदैन होइन, सो कुरा राख्नुहोस् तर सभ्य तरिकाले राख्नुपर्छ।
नमस्कार।
असभ्य तरिकाले राख्दा मैले कसैको तलब खाएको छुइनँ, कसैसँग मैले ट्रेनिङ भनेर 5-10 हजार रुपियाँ खाएको छुइनँ कि मैले यहाँ गाली सुन्नुपर्छ। मैले यहाँ गाली सुन्न आएको होइन।
हेलो।
मलाई जो व्यक्तिहरूले मलाई फलो गर्नुहुन्छ, जो व्यक्तिहरूले मलाई सुन्न चाहनुहुन्छ र जो व्यक्तिहरूको पोजिटिभ क्रिटिसिजम वा पोजिटिभ तपाईँको मोटिभेसन म सुन्न आउँछु, तिनीहरूको लागि यो क्लब हाउस, सबैको लागि मेरो क्लब हाउस चाहिँ खुल्ला छैन है। धन्यवाद। अरू साथीहरूले राख्नु।
दिपेन दाई के छ हाल खबर?
दाइ, दाइ,
दिपेन्द्र सर नमस्कार।
रोहनजी,
हेलो।
एकछिन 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 एकछिन।
रोहनजी एकछिन।
दिपेन्द्र सर नमस्कार।
दिपेन दाईसँग धेरै पछाडि मैले गफ गर्न पाएँ। सायद 2021मा यस्तै यस्तै सेभेनले कतिवटा कम्पनीको बारेमा निकालेको थियो नि दाई। यस्तै यस्तै न्युजलाई पचाएर त मार्केटमा माथि बढेको थियो नि त होइन? त्यही भएर मलाई यो पालि पनि खासै त्यस्तो केही पनि लागेको छैन। यिनीहरू बोल्दै गर्छन्, यस्ता यस्तै न्युजलाई पचाएर बढ्ने हो कि बुल भनेको चाहिँ मेरो देखाइमा चाहिँ। त्यही
ल
पक्कै
भन्न चाहेँ दिपेन दाईहरू चाहिँ।
एकछिन, ल एकछिन, ल म एकछिन अलिकति आफ्नो कुरा राख्छु।
पक्कै पनि। एकछिन चापागाईजी, अब चापागाईजी है, उहाँले राख्नुहोस्।
ल।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
यो रुम चाहिँ बढ्छ बढ्छ भन्नेहरूको रुम हो कि घट्छ घट्छ भन्नेहरूको रुम हो, मलाई थाहा भएन त्यो कुरा। तर मैले आफ्नो मनको कुरा बोल्न पाउने रुम हो कि होइन त्यो सोध्न चाहेँ।
पाउनुहुन्छ, पाउनुहुन्छ, तपाईँले बोल्नुहोस्, तर कस्तो भन्दाखेरि आफ्नो पर्सनल
सभ्य तरिकाले
ए चपागाई, जहाँ पनि गएर आज मैले भनेको थिएँ नि घट्यो, मैले त्यहाँ बेचेँ भन्न सबै रुममा कुद्नु भएको आज।
इगो चाहिँ नलिनुहोस्।
मैले तपाईँसँग एकछिन है, एकछिन है, यहाँ म प्लिज के म बोल्न पाउँछु कि पाउँदिनँ त्यति भनिदिनु न।
राख्नुहोस् आफ्नो कुरा।
यो टाइम स्टार्ट now.
Now.
बजार घट्छ, उत्तानो पर्छ, फाइनेन्स पनि घट्छ, माइक्रो फाइनेन्स पनि घट्छ, हाइड्रो पनि घट्छ, सबै घट्छ। हामीले तल्लो लेभलमा किन्न पाउनुपर्छ। यो बजार सधैँ बढेको बढे गर्दैन र घटेको घटेको पनि गर्दैन। यसैले यसैलाई सेयर मार्केट भनिन्छ। धन्यवाद।
धन्यवाद, एकदम राम्रो कुरा। ल अरू साथीहरू।
हेर्नुहोस्, चापागाईजीले 30 सेकेन्ड माग्नु भएको थियो, तर 10 सेकेन्डमा सिद्ध्याउनु भयो। ल, यो कुरा राम्रो छ।
दाइ, म एउटा कुरा राखौँ।
हजुर बुलजी, बुल राजा।
दाइ, हिजो हजुरले सिट बेल्ट बाँध्नु भन्नुभयो।
हिसाबमा हेर्दाखेरि अब लगानीकर्ता भनेका चाहिँ तपाईँ हामी है, तपाईँ नि हामी सबै लगानीकर्ता भनेका स्वार्थी हुन्छौँ हेर्नु।
अब हामी हजुरकै पहिला फाइनेन्स किनेर आएको छौँ। हिजो सिट बेल्ट बाँध्नुभयो भन्नुभयो, हामीले सिट बेल्ट बाँधेरै बस्यौँ। आज अन्तिम किन्ने दिन फाइनेन्स भन्नुभयो, हामीले आज किन्यौँ। अनि हजुरबाट चाहिँ फाइनेन्स म्याक्सिमम् सेलिङ देखियो। अब
उम्।
हामीले कसरी अगाडि बढ्ने होला त? अब यस विषयमा तपाईँले के भन्नुहुन्छ?
बुल राजाजी, तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी होइन, मेरोबाट सेलिङ भएको छैन है फाइनेन्स हो। मैले बाइङ पनि गरेको छैन। बाइङ किन गरेको छुइनँ? जब त्यही माल सस्तोमा पाउँछ भने महँगो किन तिर्ने? म त मारवाडीको छोरो, सिधा कुरा होइन भने म महँगोमा किन किन किन्ने? देखिरहेको छु दुई दिन लाटाहरूले सस्तोमा बेच्छन् भने बाटाहरूले खान्छन्, त्यति हो कुरा। सो दुई दिन पर्खेको हजुर, अब हेरौँ, किन चिन्ता गर्नु? दुई दिन एक दिन घट्नु पनि भएन। फाइनेन्स कहिले काहीँ घट्छ।
अनि दाइ, अब त्यसो भए कि हामी पनि बाई नगर्ने त दाइ? अब हजुरले नै बाई नगरेपछि त हामीले कसरी फाइनेन्स बाई गर्ने?
मैले बाई गरेँ भने म बुल्जी, मैले बाई गरेँ भने सर्किटमा बसेर खाइदिन्छु। त्यो दिन त पाउनुहुन्न। त्यस बेला सबैले तपाईँको बाइङ हटाइदिनुहोस् हटाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ। त्यसको सट्टा अहिले बिस्तारै खानुहोस् नि, र के थाहा भोलि नै त्यो दिन हो कि, त्यो पनि भोलि नै थाहा भइहाल्छ है साथीहरू। अरू साथीहरूलाई।
दाइ, अब चाहिँ तपाईँले कसैले बाई हटाइदिनुहोस् भन्दाखेरि नहटाइदिनु के अब। अनि त्यो बाई हटाइदिनुहोस् भन्छन्, तपाईँले हटाइदिनुहुन्छ, त्यसले गर्दा चाहिँ गाह्रो भएको हो। साथीहरूलाई अहिले खान दिनुहोस् न, अनि त्यस पछाडि तपाईँले बाई गरिदिनुहोस् के, अनि चाहिँ राम्रो हुन्छ क्या। बजारलाई अलिकति स्ट्रङ पनि हुन्छ, अलिकति सजिलो पनि हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि ध्रुवजी। अरू साथी?
हेलो, नमस्ते दिपेन सर।
ल रबिन हुडजी, ल भन्नुहोस्।
ए त्यो अहिले के मार्केटमा फाइनेन्स फर्किन्छ होला नि होइन?
फाइनेन्स नफर्किनु गर्न मार्केट फर्किन सक्छ सर?
होइन, अनि त्यो मसँग नि फाइनेन्सै हो सबै भएको, अनि स्टप लस गर्नुपर्ने त्यस्तो आत्तिनु पर्ने केही छैन होइन?
गब्बर सिंह कह के गया, जो डर गया वो मर गया, सुन्नु भएको छ ज्ञान?
सही हो, सही हो।
होइन सर, म डराउनु चाहिँ डराएको छैन, मैले आज पनि थपेँ हो क्या।
दाइले खतरा गीत दिनुभयो।
आज पनि थपेँ हो, थप्न चाहिँ डराउनु चाहिँ डराएको छैन।
Sir,
अब हजुर चाहिँ मैले हजुरलाई एकदम मेन्टरको रूपमा लिइरहेको छु, एकदम हजुरबाट धेरै कुरा हजुरको कुरा सिकिरहेको छु।
thank you, thank you so much sir. अरू कोही साथी छैन? सबैको कुरा सिद्धो कि त चार पाँचजना ओभरल्याप भइरहेको थियो, मैले मोडरेसन गर्नु परिरहेको छ। मोहनजी नमस्कार।
ए, सुन्नु न सर, अब यो चाहिँ आजको टपिक चाहिँ यो बजार घट्यो अनि त्यहाँ धेरै भयो भन्ने विषय होइन कि अब हजुरको यो प्रवृत्तिको कुरा गर्दाखेरि जस्तो हजुरको अरविन्द त एउटा स्वतन्त्र सभासद भयो, बोल्यो, ल ठिक छ, त्यो बोल्ने नहुने चिज बोल्यो।
उम्।
तर हजुरको एउटै चाहिँ सरकारमै भएको र सहकार्य गरेको अनि पहिला पनि अर्थमन्त्री भइसकेको जस्तो मान्छे त्यो बोल्दाखेरि एकदम मलाई चाहिँ त्यो अर्को अरविन्द त्यो सभासदभन्दा त्यो जुन के अरे यो प्रकाश शरण बोलेको।
चिन्तित छैनौँ। हामीलाई त जति तल पाए त्यति किन्न पाए राम्रो, किनभने हाम्रो यो फाइनेन्स यो रेटमा पाउँछ भनेर सोचेका पनि थिएनौँ। जति सस्तो पाए त्यति हामीले लिएर ब्याङ्कमा राख्न हामीलाई सजिलो हुन्छ। हामी त्यहाँबाट 3 गुणा, 4 गुणा, 5 गुणा बनाउँछौँ। हामीलाई टेन्सन छैन। जसलाई टेन्सन छ हाई क्यापमा गर्नुहोस्, हामी चाहिँ गर्दैनौँ। हामी मोजमा छौँ, हामी मोजमा छौँ है साथीहरू।
दिपेन दाई, ल म कुरा राख्छु है त एकैछिन।
बोले है दिपेनजी हजुरलाई होइन।
ल एकैछिन, सरी सरी साथी है, म अलिकति समय छैन होइन, म चाँडो बोलेर गइहाल्छु होइन।
हस् हस् हस्।
दिपेन दाई, जय सियाराम, सबैजनालाई ढोक प्रणाम अनि विशेष गरी हाम्रो दिपेन दाईलाई पनि। अलिकति म यसरी बोल्ने मान्छे चाहिँ होइन होइन। अलिकति नराम्रो लाग्यो कि जस्तो हाम्रो फाइनेन्स सेक्टरलाई हाम्रो क्लब हाउसतिर म गुरु हुँ अथवा चाहिँ म एउटा कृष्ण प्रणामी हुँ भन्ने खालको अलिक सम्मानजनक हामीले क्लब हाउसमा आएर उहाँलाई चाहिँ एकदम माथि टुप्पोमा राखेर उहाँको कुराहरू सुन्ने गरिने त्यस्तो देखिन्थ्यो प्रचलन। अब उहाँले नि फाइनेन्स सेक्टरको कुनै स्टकलाई अलिकति चाहिँ नेगेटिभिटी तरिकाले लेख्नु भएको थियो कि अब त्यो कारणले पनि अलिकति कस्तो लाग्यो भन्दा कुनै पनि सेक्टरको फन्डामेन्टल होस् या त नन फन्डामेन्टल स्टकहरू होस्, त्यो चाहिँ बुलको टुप्पोमा गएर बेच्दा कोही मान्छे फस्छ कि फस्दैन, एउटा चाहिँ त्यो क्वेसन थियो। साथीहरूले त्यसमा डिस्कसन गर्नु होला। तर अलिकति आवेशमा भएको कारणले त्यस्तो बोल्ने व्यक्तिलाई कहीँनिर हातपातको सम्म अवस्था आयो भने चाहिँ के हुन्छ होला भन्ने कुरा मैले यति राखेँ। ल म अलिकति मसँग समय कम छ है त। Thank you साथीहरू है त।
धन्यवाद हजुर।
अवस्था आयो भने होइन, त्यसलाई यतिखेर जसले भेट्यो त्यसले गोज्छन्। अब यो हेर्नुहोस्, अब यो सम्पत्ति गुमाएको बेलामा कसैले पनि नियम कानुन हेर्दैनन्।
बोलाउँ त।
अब आफ्नो सम्पत्ति गुमाएर पीडामा परेको मान्छेले नियम कानुन भन्दा पनि अब यस्तो अवस्थामा त त्यसलाई जसले भेट्यो त्यसले गोज्छ नि त। तर एउटा कुरा चाहिँ के हो भने नेतृत्वमा बस्ने मान्छेले अरू जनताको मत लिएको मान्छेले के बोल्ने के नबोल्ने भन्ने चाहिँ सोच्नु पर्यो कि विचार गर्नु पर्यो त्यो चाहिँ।
अहिले त फेसबुकमा म्यासेजै गर्न नमिल्ने बनाएको रहेछ है।
नाङ्गै संसदमा जानेको बारेमा चाहिँ हामीले केही बोल्न सकिन्छ?
नागराज सर।
नाङ्गै संसदमा संसद भवनमा चाहिँ नाङ्गै बस्ने मान्छेलाई चाहिँ हामीले केही बोल्न सकिन्छ?
तल तल रामुजीलाई मैले
अनि त्यस्ताको कुरा सुनेर हामी पनि आवेशमा आउनुहुन्न क्या।
मोडरेटर बनाएँ।
हाम्रो काम चाहिँ गलत छैन भने त मार्केटलाई सम्हाल्न कोसिस गर्नु।
सुन्नु नि, सुन्नुहोस् साथीहरू, साथीहरू सुन्नुहोस् है। मैले रामुजीलाई मोडरेटर बनाएँ, उहाँले आफ्नो यो के भन्छ डिपीमा अमृत सिंहले लेखेको छ, "Don't send me nonsense message." अनि उहाँले लेख्नु भएको छ, "आजको लस चाहियो नि सर, तपाईँ परिचालित भएर मार्केट घटाउनु भएको।" ल बधाई छ है रामुजी, रामु शर्माजीलाई मेरो तर्फबाट बधाई छ। तपाईँको यो मेसेज पढेर खुसी लाग्यो।
त्यो चाहिँ यस्तो दिपेनजी, उहाँ चाहिँ पहिले सेयर बजारमा लुटेर खाने मान्छे हो, त्यो सबलाई थाहा छ नि त। हामी यो क्लब हाउसमा सबलाई थाहा कि ऊ लुटेर हो भन्ने कुरा सबैलाई थाहा नि छ कि नै भन्नुहोस्। उहाँले सेयर बजारको कारोबार गर्नुहुन्छ कि नै तपाईँलाई थाहा कि नै दिपेनजी? हजुरले आफैले भन्नुहोस्।
अब यसले छ नि दिपेन दाइ, अब यसले बोल्ने मौका पायो भने यसले यो सेयर बजारका मान्छेले गाली गरेको कुरा त्यो पोख्छ है दाइ, रुँदै हेर्नु होला है।
अमृत
अब मलाई मार्ने धम्की आयो, यो गरो त्यो गरो, मतलब कि मतलब कि भन्दै यो फेरि भकभकिन्छ फेरि।
हो, स्टन्ट स्टन्ट गर्छ यसले, स्टन्ट गर्छ अब। किनभने म चिन्छु तपाईँहरूलाई।
नमस्कार।
एउटा कुरा थाहा हुनुपर्छ है साथीहरू, म अलिकति कुरा अझै राखिदिन्छु यहाँ, मैले खोलेको थिइनँ। अमृत सिंह र म एउटै पार्टीको लागि काम गरेका छौँ, एउटै पदमा थियौँ, हामी पार्टीमा एउटै जिम्मेवारीमा थियौँ। उहाँलाई पार्टीले टिकट नदिएपछि उहाँ स्वतन्त्र लड्नु भएको थियो र उहाँ आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने व्यक्ति हो एउटा। सो उहाँले एउटा कुण्ठित भएर एउटा व्यक्तित्व, एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यसको जवाब म अर्कोमा पनि लिनेछु, चिन्ताको विषय छैन। सो मैले के भन्यो भने उहाँ के कस्तो मान्छे हो मभन्दा बढी कसैले चिन्दैन उहाँलाई।
हेलो।
दिपेन्द्र सर, त्यसलाई पनि एनएफएस किन्न लाउनु पर्ने नि 600 तिर।
पर्दैन हजुर, त्यस्ता त्यस्ता व्यक्तिले किन्नु परेन हाम्रो सेयर।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
म पहिलोचोटि आज तपाईँको क्लब हाउसमा गरेको है। सेयर लगानी गर्न लागेको त तिनवटा बुलमा माइनस भएर बसेको मान्छे। तपाईँको नाम चाहिँ धेरै सुनिरह, तपाईँसित भेटघाट पनि भएको मान्छे हो। तर मलाई आज यत्रो अनौठो लाग्यो है, यो क्लब हाउसमा आज अमरेश कुमारले बोल्दा दिपेन्द्र को नाम नै तोकेर बोल्यो, तर उसले त्यो तपाईँलाई मात्रै घाटा पारेको होइन, समग्र अर्थतन्त्रमा घाटा पारो भनेर खै यो क्लब हाउसमा कोही बोल्दैन र उसको विरोध गर्न किन चाहन्न? यो एकजना दिपेन्द्रलाई मात्रै बोलेको त होइन नि, आज तपाईँलाई बोल्यो भोलि अर्कोलाई बोल्न सक्छ। अनि तपाईँको यसले त सारा अर्थतन्त्रमै तपाईँको फाइनेन्स एउटा फाइनेन्स मात्रै घटाएको त होइन नि, आज सारा सेयर बजार नै पार्यो भने त्यस्तो मान्छेको विरुद्धमा बोल्न पर्ने। खै अरू अरू मिडियामा हेर्दा खालि तपाईँको विपक्षमा बोले जस्तो देखिन्छ। के हो यो कुरो नबुझ्न सकेको कि मैले।
यसको एन्सर म।
दिउँ।
मैले अलिकति तपाईँको कुरामा चाहिँ मैले अब्जेक्सन जनाएँ है मित्र। हेर्नुहोस् मित्र, बरु दिपेन्द्र दाईले त्यति विरोध गरेका छैनन् होला यी बुढाले। बरु मैले जति विरोध चाहिँ यिनीहरूकोमा कसले गरेको छ दिपेन्द्र दाई, ल भन्नुहोस्, मैले जति विरोध यिनीहरूकोमा।
खै मैले त अरू अरू क्लब हाउस हेरेको थिएँ, यो चाहिँ फर्स्टचोटि जोइन भएको हो।
सबैभन्दा प्रथम।
म चाहिँ फाइनेन्सहरू अलिअलि अलिअलि किनेको हो।
होइन होइन होइन, यो दुईजनाले बोलेको कुरा जतिमा सायदै है, अब भित्रभित्र कति गरेका छन् मलाई थाहा छैन, पब्लिकमा चाहिँ मैले जति विरोध चाहिँ अरूले गरेको मैले देखाएको छैन है। मेरो नाम पनि लिएको छैन, मलाई केही अप्ठ्यारो पनि पारेको छैन, तर मैले यो को व्यक्तिलाई लियो र कसको स्टक भन्ने हेरे होइन क्या, यो प्रवृत्ति गलत हो, यो सिस्टम गलत हो भनेर मैले विरोध गरेको हो कि।
हो हो हो, त्यसरी नै विरोध गर्नुपर्छ। अब यो दिपेन्द्र अहिले दिपेन्द्रलाई अग्रवाललाई छोला भोलि अर्कोलाई छोला रे। यो भनेको त एउटा काल त्यो बुढीमरी भन्दा पनि काल पल्को भन्ने जस्तो उदाहरण भयो जस्तो लाग्छ। सारा अर्थतन्त्र नै ध्वस्त पार्ने हिसाबले गरिसकेपछि यिनलाई त हामी तपाईँ क्लब हाउसबाट के गरेर हुन्छ, कहाँ कसलाई भेट्न जाने, के गर्ने? यो अब आन्दोलनमा तपाईँले बोलाउँदाखेरि हामी हिँडेकै हुन्छौँ, त्यो त गर्नु पर्ला नि, होइन र सर?
यमराज दाइले चाहिँ आफ्नो।
होइन, इभन यतिसम्म पनि भएको छ। यो मैले त्यो हिजो तिनीहरूलाई त्यो गाली गरेर लेखेको स्ट्याटस चाहिँ ठ्याक्कै एक दुईवटा मिडियाले पनि कपी गरेर मिडियाले पनि छाप्नु भएको थियो। अनि उहाँहरूले भन्नुभएको थियो भोलि हामीलाई अब्जेक्सन आयो भने चाहिँ तपाईँले जवाफ दिनुपर्छ भन्दा ल तपाईँहरूलाई त्यस्तो अब्जेक्सन आएछ भने म जवाफ दिउँला भनेपछि अझ मिडियालेसम्म पनि छाप्नु भएको छ कि यो कुराहरू चाहिँ।
ए हस् sir, thank you sir, thank you.
ल धन्यवाद साथीहरू। होइन, अब हामी फेरि मैले भन्छु, धेरै लामो लामो सेसन भन्दा पनि अब यो माथि नम्बरहरू प्लिज सेयर नगर्नुहोस्। यहाँ दिपकजीले उम्रेश भनेर सेयर गर्नुभएको छ, कसको यो नम्बर? नम्बर सेयर नगरिदिउँ है साथीहरूलाई अलिकति। र ठिक छ, हाम्रो विरोध चाहिँ जनाउनुपर्छ र आफूले चिनेका सांसद मन्त्रीहरूलाई पनि यो कुरा पुर्याउनुपर्छ ताकि आगामी दिनहरूमा यस्तो नहोस् भनेर म चाहन्छु। किनभने कुनै पनि देशको एउटा लगानीकर्ताहरूले दुई पैसा कमायो भन्न बित्तिकै सबैको पेट पोल्नु चाहिँ ठिक होइन। हामी नेपाली जनता गरिबै मर्नुपर्छ भन्ने जरुरी छैन। हामी सक्षम छौँ, हामी अगाडि बढ्न सक्छौँ, मिलेर अगाडि बढ्छौँ, एक भएर एक ढिक्का भएर अगाडि बढ्छौँ र त्यसको सबुत भनेको यो क्लब हाउस पनि छ। ओटिपी नहुँदा पनि हामीहरू 2000 2500 जना अब जम्मा हुन थालेका छौँ। एउटा नेताको र्यालीमा त्यति मान्छे हुन्न। पछिल्लो बुलमा मैले 8,000देखि 10,000 मान्छेसम्म हेर्थेँ यो क्लब हाउसमा। अहिले बिचमा डेढ दुई सय।
म चाहिँ हजुरलाई एउटा एउटा चिजमा चाहिँ मैले आफू अब म जान्ने त नहुम्ला होइन, बुझेको कुरामा मात्रै क्या। सेयर बजार भनेको देशको अर्थतन्त्र जोगाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
कुरा त कम्प्लिट हुन दिनु न, यस्तो बिचैमा बोले।
ल किरण सर, हजुर नै बोल्नु ल।
यो साथीहरूले लेखेको यो अमरेश कुमार सिंहको मोबाइल नम्बर जस्तो लाग्यो मलाई सेयर गरेको। यो सेयर गरेको ठिकै छ है। यसो सुत्ने बेला त्यसलाई मिस कल हान्ने पनि हुन्छ। त्यसलाई अलिकति त्यसलाई केही न केही नैतिकता सिकाउनै पर्छ क्या। यदि त्यो अमरेशकै नम्बर हो भने चाहिँ जो जो साथीहरूले मिस कल हान्नुहुन्छ ट्याङ ट्याङ मिस कल हानेर यदि फोन उठाइहाल्यो भने मेरो आजको लस यति भएको छ, मेरो ब्याङ्कको यो खातामा हालिदिए भने पनि हुन्छ।
भाषा चाहिँ सभ्य युज गरिदिउँ है, गरिहाल्नुभयो भने।
मैले केही गलत भाषा युज गरेर सर, किरण सर?
होइन होइन, दिपेन दाई बोल्दै हुनुहुन्थ्यो, कुरा कम्प्लिट नगरेर तपाईँ बिचमा बोल्नुभयो। एकैछिन पर्खेर बोल्नु न भन्न खोजेँ।
ल ल, म कुरेँ ल।
होइन, ठिकै छ। मैले फेरि भने साथीहरू, यो हाम्रो जुन एकता छ, हाम्रो जुन एउटा सहकार्य छ, जुन एउटा तरिका थरीको मैले पछिल्लो बुलमा यस्तो देख्न सकेको थिइनँ, जुन फिलिङ आज भोलि आउँछ मलाई मार्केटप्रति अझै म के भन्छ अझै म नजिक भएको छु, अझै धार्मिक रूपमा, स्पिरिचुअल रूपमा म अझै नजिक भएको छु। थाहा छैन किन यस्तो लाग्छ, कति साथीहरूले कति माया गर्छन् र मैले के के गर्न सक्छु, के बुझाउन सक्छु, के बुझ्न सक्छु, के उनीहरूमा सुधार गर्न सक्छु, के आफूमा सुधार गर्न सक्छु भन्ने आजभोलि अलिकति त्यो त्यस्तो किसिमको अब बुढेसकालमा आउँछ कि त्यस्तो फिलिङहरू आउन थालेछ होइन। तर पक्कै पनि म यो चाहन्छु सबैजना हामी मजबुत बनौँ र हाम्रो सोसाइटीलाई मजबुत बनाऊ। गरिब जन्मिनु हाम्रो हातमा छैन, तर गरिब मर्नु चाहिँ हाम्रो हातमा छ है। हामी गरिब मर्न चाहन्छौँ कि धनी? र धनी हुनुभयो भने तपाईँले जसलाई सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। गरिब हुनुहुन्छ भने तपाईँको हातमा कुनै अप्सन छैन। गरिब मान्छेको बारेमा कसैले सोच्दैन। गरिबलाई सबैले तपाईँको शोषित गरेर त्यसलाई चाहिँ तपाईँको थिचेर अगाडि बढ्छन्। म त्यो चाहन्न। हामी सबैजना एक ढिक्का भएर हाम्रो सोसाइटी, हामी आफूलाई हामी मजबुत गर्दै अगाडि बढौँला भन्ने विश्वास राखेको छु र यही कुरा मलाई एकदम खुसी लाग्छ। धन्यवाद हजुरहरूले यति टाइम यति त्यो दिनुभएको छ। र फाइनेन्सको यो पल्टको जुन ताण्डव छ नि, मैले 3-4 दिनदेखि युज गरेको छैन यो नाम ताण्डव, त्यो चाहिँ हेर्दा मजा लाग्छ। त्यति चाहिँ भन्न चाहेँ। सो कसैले पनि फाइनेन्स होल्ड गर्नुभएको छ भने गएर सिधै ब्याङ्कमा होइन, छ्याप्पै गएर त्यहाँ लोन लिने, त्यहाँबाट पैसा निकाल्ने, फेरि फाइनेन्स किन्ने, फेरि लगेर ब्याङ्कमै राख्ने हो है साथीहरू। पैसा डबल मात्र हुन्न, के के हुन्छ हुन्छ, तर अहिलेको लागि त्यही हो। भोलि मैले करेक्सन हेर्छु, म गलत हुन चाहन्छु, तर मैले भोलि करेक्सन हेरिरहेको छु। त्यसैले भोलि पनि तपाईँले यदि तपाईँ फाइनेन्स बाहेकको सेक्टरमा जाँदै हुनुहुन्छ भने अलिकति तल तल किन्नु होला, माथि नकिन्नु होला। सजग भएर बसौँ। हाम्रो पैसा हामीले लुज गऱ्यौँ भने फेरि बनाउन धेरै गाह्रो हुन्छ। त्यसैले म भन्छु तपाईँहरू आफ्नो पैसा लुज नगर्नुहोस्। सदैवको लागि यहाँ यो के भन्छ खुट्टा गाडेर, खुट्टा भनेको आफ्नो वर्चस्व देखाएर यो मार्केटमा बस्नुहोस्। मार्केट सुन्दर छ, राम्रो छ, सँगै अगाडि यात्रा गऱ्यौँ भने अझै पनि सुन्दर देख्छ। त्यति कुरा राखेँ, धन्यवाद।
दाइ, जस्तै मार्केट त आज मात्र खस्यो होइन 5 पर्सेन्टले, बट फाइनेन्स चाहिँ अस्तिदेखि घटिरहेछ होइन दाइ?
मैले कुरा राख्न मिल्छ?
अनि भोलि चाहिँ त्यसको प्रिडिक्सन कस्तो छ दाइ अब फाइनेन्स?
मैले फेरि भने, मैले 2 दिनदेखि बाई गरेको छुइनँ, 2 दिनदेखि तल आइरहेको छ। सस्तो पाइरहेछ माल भने महँगोमा किन किन्ने? भोलि म देखाइहाल्छु मलाई जे देखाउनु छ। सो भोलिको फ्लोर सिट बारेमा कुरा गरौँला बसेर। अहिलेको लागि मलाई लाग्छ धेरै राति भइसक्यो। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम दाई।
जय सिया।
जय सियाराम दिपेन्द्र।
जय श्री।
दाइलाई के राख्दै हुन्छ दिपेन दाइ
सर
कि
एउटा कुरा।
गइसक्नुभयो सायद सर।
दिपेन सर, दिपेन सरलाई चाहिँ नर्मल्ली उहाँलाई त त्यस्तो होइन, अहिले मैले मार्केटको सिनेरी भनिसकेँ होइन, आजको सिनेरी आउँथेन होला।
दाइ 12 बजीसम्म बस्नुहुन्छ।
अब चाहिँ भनिदिनुहोस् होला है।
दाइ त जानुभयो।
टिम।